दर्शकवृन्द नमस्कार। भेलु बाजेलाई कुट्ने महिला सार्वजनिक भएकी छिन्। उनको नाम गीता केसी हो। दर्शकवृन्द, उनले भेलु बाजेको साथमा यस्तो यस्तो समेत गरेकी रहेछिन्। यो फोटोमा हेर्नुहोस् त, भेलु बाजेलाई रक्सीको पसलमा लगेर उनले भिडियो बनाइरहेकी छिन्, टिकटक बनाइरहेकी छिन्, टिकटक लाइभमा भेलु बाजेलाई बोलाइराखेकी छिन्। दर्शकवृन्द, पछिल्लो समय यी महिला गीता केसीले भेलु बाजेलाई कुटेको आरोप भेलु बाजेका ज्वाइँले लगाइरहेका छन्। आखिर यो सत्य हो या होइन? उनी हिचकिचाएर बोलिरहेकी छिन्। यो सत्य हो होइन भने उनी हिचकिचाउनु के छ त जरुरी छैन। उनी हिचकिचाएर बोलिरहेकी छिन्, उनको श्रीमान पनि हिचकिचाएर बोलिरहेका छन्। धेरै दर्शकहरूले भनिरहेका छन् कि यी साँच्चै भेलु बाजेलाई कुटेकी हुन्, यिनले साँच्चै भेलु बाजेलाई कुटेकी हुन् भनेर धेरै दर्शकहरूले कमेन्ट बक्समा कमेन्टहरू गरिरहेका छन्। सामाजिक सञ्जालभरि चर्चा परिचर्चा गरिरहेका छन्, प्रश्नहरू उठाइरहेका छन्। दर्शकवृन्द, गीता केसी नामक गरेकी एउटा महिलाले भेलु बाजेलाई पैसाको लोभ लालच देखाएर उनी टिकटक लाइनमा बसाल्ने, आफू गिफ्ट पाउने, अलि एक दुई हजार पैसा भेलु बाजेलाई दिने गरेकी हुन् भनेर पनि धेरै दर्शकहरूले भनिरहेका छन्। दर्शकवृन्द, यति बेला निकै चर्चाको विषय बनिरहेको छ। भेलु बाजेको यो घटना निकै रहस्यमय बनिरहेको छ। दर्शकवृन्द, भेलु बाजेलाई यस्तो हुनुमा गीता केसीको ठुलो हात छ भनेर यति बेला निकै प्रश्नहरू पनि उठिरहेका छन्। दर्शकवृन्द, पछिल्लो समय भेलु बाजे निकै चर्चाको विषय बनिरहेका थिए। निकै अलग भाषाबाट निकै आफूले चर्चा बटुलेका भेलु बाजे भने यति बेला यो संसार छोडेर गइसकेका छन्। दर्शकवृन्द, यदि यो कुरा साँचो हो भने उनले गीता केसीले यो कुरा, गीता केसीले भेलु बाजेलाई साँच्ची नै कुटेकी हुनु भने उनलाई कारवाही हुनुपर्छ। दर्शकवृन्द, सम्बन्धित निकायको ध्यान जाओस्, छानबिन होस्, राम्रोसँग पोस्टमार्टम रिपोर्ट राम्रोसँग आओस्, राजनीतिक हस्तक्षेप कसैको नपरोस् र सत्य तथ्य तरिकाले यो घटनालाई छानबिन गरोस् भन्ने हाम्रो माग छ। छिट्टै कारबाही, यदि कुटेको हो भने कारबाहीको माग गर्दछौँ, होस् भन्न पनि चाहन्छौँ। हामी थप अपडेट यो विषयमा ल्याउने नै छौँ। त्यतिसम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्, नमस्कार।